नमस्कार, म महेश राई, प्रवक्ता सिटिजन एक्सन पार्टी। विशेष गरेर आज 17 तारिक जुलाई 2026 को दिन दोस्रो नोटिस हामीलाई आएको थियो। आज चाहिँ हामी पुग्नुपर्छ भनेर सीआईडीमा। सिक्किम पुलिसको सीआईडीले हामीलाई दोस्रोपल्ट भयो योसँग बोलाएको अनि हामीले निरन्तर दोस्रोचोटि नजाने निर्णय गरेका छौँ। विशेष गरी यसको सुरुवात कहाँबाट भयो भन्दाखेरि आम सिक्किमे जनतालाई, अधिकांश सिक्किमे जनतालाई थाहा भइसकेको कुरा हो कि सिक्किम सरकार दिवालिया भएको हामीले भनेका थियौँ, ब्याङ्क्रप्ट भयो भनेका थियौँ, सिक्किम सरकारकोमा पैसा छैन भनेका थियौँ। अनि धेरैपल्ट यसो भन्दै गर्दाखेरि सिक्किम पुलिसमा जति पनि कार्यरत कर्मचारीहरूले तलब पनि ढङ्गले नपाउने अनि त्यति मात्रै नभएर तपाईँको रिइम्बर्समेन्टहरू कुनै पनि नलगाउनु पर्ने, त्यसो भन्दै गर्दाखेरि है सरकारबाट पाउनुपर्ने कुनै पनि आर्थिक सहुलियतहरू नपाइने एउटा जानकारी सार्वजनिक भएपछि त्यसलाई हामीले फेसबुक मार्फत आम सिक्किमे जनतासम्म पुर्याउने कोसिस गऱ्यौँ। अनि त्यही क्रममा धेरै तर्क वितर्क पनि भयो अनि सीआईडीबाट हामीले सूचना पनि पायौँ। अनि सूचना पाए पछाडि जुन चाहिँ नोटिस आयो, त्यो नोटिसमा उहाँहरूले कानुनको धाराहरू लगाउँदै गर्दाखेरि हामीले गलत रूपमा गलत मेसेज आम सिक्किमे जनतामा पुर्यायो भन्ने खालके कानुनहरू लगाएको छ, जुन बेबुनियाद छ। हामीले बारम्बार धेरैवटा एभिडेन्सेसहरू देखाएर धेरैवटा तौर तरिकाहरूबाट सिक्किम सरकारको आर्थिक स्थिति ठिक छैन, धेरै बेसी भ्रष्टाचार गरेको हुनाले गर्दाखेरि, मुख्यमन्त्री आफैले धेरै धन राखेर बसेको हुनाले गर्दाखेरि, मन्त्रीहरूले धेरै पैसा खाएको हुनाले गर्दाखेरि चाहिँ सिक्किमको जनतासम्म पुग्ने पैसा, पुग्नुपर्ने पैसा चाहिँ पुगेको छैन भनेर हामीले देखाएका थियौँ। अनि राज्यको अहिलेको वर्तमान एसकेएम सरकारले, उहाँको प्रवक्ताहरूले एफआरबिएम एक्टलाई पनि उहाँहरूले इन्भोक गर्नुभयो। त्यो एफआरबिएम एक्ट अनुसार सबै ठिकै छ भन्ने पनि देखाउनु भयो। तर पनि हाम्रो सिटिजन एक्सन पार्टीले कसरी चाहिँ एफआरबिएममै पनि गलती छ, उहाँहरूले कसरी एफआरबिएमको मापदण्डहरू पनि पालन गर्न सक्नु भएको छैन, आम सिक्किमे जनताको, सिक्किमको कर्मचारीहरूलाई दिनुपर्ने स्यालेरीधरि लोन लिएर दिँदैछ भन्ने कुरा हामीले सार्वजनिक गऱ्यौँ। अनि यति सब भइसकेपछि अहिले आएर हामीले सार्वजनिक गरेको इन्फर्मेसनमाथि चर्चा परिचर्चा नभएर उल्टा हामीलाई नै सीआईडीले बोलाएको छ। अनि सीआईडीले जुन प्रकारले बोलायो त्यो एउटा प्रक्रियालाई सुटिङ the messenger भनिन्छ, अङ्ग्रेजीमा यसलाई सुटिङ the messenger भनिन्छ। जसले खबर ल्यायो अथवा जसले खबर फैलायो उसैलाई चाहिँ बन्द गराइयो भने फेरि फेरि अन्य कसैले यस्तो खबरहरू सार्वजनिक गर्दैनन् भनेर यस किसिमको कुचेष्टाहरू राज्य सरकारको संयन्त्रहरूले गर्ने गरेको छ। अनि यो गर्ने क्रममा जुन किसिमले उहाँहरूले के अरे देखाउनु भएको छ, जुन प्रकारले के अरे हामीले चाहिँ भागेको भन्ने, गाडीमा चढेर हामीले भिडियो बनाएका थियौँ, तर त्यो भिडियो बनाइएको भिडियोलाई हामी भागेको भन्ने देखाइयो। अनि आम सिक्किमे जनतामा त्यो सन्देश नपुगोस्, त्यस्तो नकारात्मक सन्देश नपुगोस् भनेर मैले यो भिडियो सन्देश जारी गर्दैछु। सिटिजन एक्सन पार्टीका प्रवक्ता अल्बर्ट गुरुङ अनि म स्वयं महेश राई, हामी सिक्किममै छौँ। अनि त्यो नोटिसेसहरू हाम्रो घर घरमा पुगी पनि राखेको छ। हामीले त्यसलाई रिसिभ गराउने सबै प्रबन्धहरू पनि मिलाएकै छौँ। अनि हामीले बारम्बार के अरे सीआईडीका अफिसर्सलाई, इन्भेस्टिगेटिङ अफिसर्सलाई हामीले
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
Return नोटिसेसहरू पनि, रिप्लाईहरू पनि पठाइराखेका छौँ। हामीले लिखित रूपमा पनि जनाइराखेका छौँ कि हामी यो कानुन जुन जुन लगाइएको कानुनहरू हामीमाथि लागू नभएको हुनाले गर्दाखेरि हामी आउँदैनौँ भनेर भनेका छौँ। अनि आम सिक्किमे जनतालाई हामी यही सन्देश दिन चाहन्छौँ, यो जम्मै प्रक्रिया चाहिँ सिटिजन एक्सन पार्टीको प्रवक्ता अल्बर्ट गुरुङ अनि महेश राईलाई थन्कोमा ल्याउने, उहाँहरूलाई सबक सिकाउने प्रक्रिया होइन। यो त सिक्किम पुलिसबाट कसले चाहिँ इन्फर्मेसन लिक गर्यो त्यो पत्तो लगाउनका लागि गरेको हो। अनि यसको सही जवाफ हामी कोर्टमा दिन्छौँ, किनभने सिक्किम पुलिसले हामीलाई जति नै बोल्न लगाए पनि हामी जसले हामीलाई डिस्क्लोज गर्यो नाम भन्नेवाला छैनौँ। हाम्रा मोबाइल फोनहरू हामी सबमिट गर्नेवाला छैनौँ। हामीलाई कोर्ट त के ईश्वरले माग्यो भने पनि, भगवान्ले यो फोन चाहिँ एकछिन देऊ न, कसले सिक्किम पुलिसको त्यो सार्वजनिक गरेको रहेछ भनेर सोध्यो भने पनि हामी भगवान्लाई पनि नदिने सम्मको बाचा हामी आम सिक्किमे जनतालाई गर्न चाहन्छौँ। किनभने हामीलाई धेरैजनाले धेरैवटा इन्फर्मेसन दिनुहुन्छ, अनि यदि इन्फर्मेसन दिनबाट आम सिक्किमे जनता डरायो भने, अहिले बोल्न त डराइराखेको छ, बोल्न डराउने व्यक्तिहरूले इन्फर्मेसन पनि दिन छोड्यो भने प्रजातन्त्र के के हालतमा पुग्छ होला? प्रजातन्त्रलाई बलियो बनाउनका लागि, प्रजातान्त्रिक जति पनि मूल्यहरू छ त्यसको जगेडा गर्नका लागि पनि हामी कुनै किसिमको हामीलाई खबर दिएको व्यक्तिहरूको जानकारी सिक्किम पुलिसलाई दिने छैनौँ, सीआईडीलाई दिने छैनौँ।
कुछ रिश्ते शब्दों से नहीं, तोहफों से यादगार बनते हैं। इसी एहसास का नाम है मोमेंट्स, जहां मिलेगा exclusive silver plated artifacts, Divya god idols, elegant crockery, luxury home decor और बीस्पोक वेडिंग इन्विटेशंस, जो बन जाएं जिंदगी भर की खूबसूरत याद। बेबी गिफ्टिंग हो, कॉर्पोरेट गिफ्ट्स, वेडिंग फेवर्स या पर्सनलाइज्ड क्रिएशंस, हर गिफ्ट में झलके क्लास, एलिगेंस और आपकी अपनी पहचान। Moments, redefining luxury, gifting one masterpiece at a time.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।